करिब 2 दशक भइसकेछ कमरेड, करिब 2 दशक भइसकेछ कमरेड, तिम्रा सपनाको लागि हाम्रो छोरो बलि चढेको। करिब 2 दशक भइसकेछ कमरेड, तिम्रा सपनाको लागि हाम्रो छोरो बलि चढेको र हामी हाम्रै सपनाको पनि मलामी जान नपाएको करिब 2 दशक भइसकेछ। जो कसैको मृत्यु बोझिलो हुन्छ मलाई, अझ आफ्नै मान्छेको मृत्यु झनै गरुङ्गो हुन्छ। जो कसैको मृत्यु बोझिलो हुन्छ मनलाई, अझ आफ्नै मान्छेको मृत्यु झनै गरुङ्गो हुन्छ। तर कमरेड, सायदै थाहा होला तपाईँलाई, मर्नुभन्दा मारिनु कति गरुङ्गो हुन्छ। मर्नुभन्दा मारिनु कति गरुङ्गो हुन्छ। अमूल्य लाग्छ मलाई सम्झेर झरेका आँसुका ढिक्का। अमूल्य लाग्छ मलाई कसैलाई सम्झेर झारेका आँसुका ढिक्का, किनकि मलाई थाहा छ जब मर्दछ आफ्नो मुटुभन्दा प्यारो सन्तान, आँसुसँगै झरिरहन्छन् सपना आँखाबाट, पोखिन खोज्छ जिजीविसा परेलीहरूबाट, पोखिन खोज्छ जिजीविसा परेलीहरूबाट। तर कौडीको भाउमा हाम्रा आँसु बेचिसकेपछि, तर कौडीको भाउमा हाम्रा आँसु बेचिएपछि आँसु रित्तिएर आँखाबाट खस्नै लाग्दा जीवन वृक्षका अन्तिम पातहरू मेरा आँखाले तिम्रा आँखाबाट उसै गरी अमूल्य ढिक्का झरेको देख्यो। कमरेड, यो के अनर्थ भयो, मेरा आँखाले तिम्रा आँखाबाट उसै गरी अमूल्य ढिक्का झरेको देख्यो। आँखाले अरू केही नठम्याए पनि गन्धबाटै चाल पाउँछन् र स्पष्ट देखिने यस्ता आँसुहरू बानी परेको मेरो आँखालाई अपरिचित त होइनन्। र स्पष्ट देखिने यस्ता आँसुहरू बानी परेको मेरो आँखालाई अपरिचित त होइनन्। तर तिम्रा आँखामा छचल्किएका आँसुले मेरा आँखामा पनि मूल फुटाइ गए। कमरेड, मेरा आँखामा पनि मूल फुटाइ गए। बस यति बेला यति सोध्न मन थियो, बस यति बेला यति सोध्न मन थियो, तिम्रै निर्देशनमा मेरो सपनाको गर्धन रेटिएर मैले आँखाबाट जिन्दगी बगाइरहँदा तिम्रा आँखाको आँसु कसरी थामिएको थियो कमरेड, र भनेका थियौ यसैलाई आफ्नो अर्को सफलता। कमरेड, कसरी थामिएको थियो तिम्रा आँखाको आँसु र भनेका थियौ यसैलाई आफ्नो अर्को सफलता। तर आलो घाउमा नुन छर्न पटक्कै मन छैन मलाई, तर आलै घाउमा नुन छर्न पटक्कै मन छैन मलाई। र मलाई थाहा छ यी प्रश्नहरू कसैले गर्ने छैन, किनकि सायद सबैलाई थाहा छ यो घाउ नै यस्तै हो जो सधैँ आलै रहन्छ। सायद सबैलाई थाहा छ यो घाउ नै यस्तै हो जो सधैँ आलै रहन्छ। तर बिन्ती मलाई हेरेरै एकपटक कमरेड सम्हालिनु तिमी, तर बिन्ती मलाई हेरेरै एकपटक कमरेड सम्हालिनु तिमी, किनकि मर्नुभन्दा मारिनु सधैँ गरुङ्गो हुन्छ, किनकि मर्नुभन्दा मारिनु सधैँ गरुङ्गो हुन्छ। धन्यवाद, नमस्कार।